नि त।
बुढापाको भएर कहाँ हुन्छ?
आफ्नो पालोभरि यस्तै हो।
सकुन्जेल भन्नु न, पालो सकुन्जेल पालो भरि त के हुन्छ?
पात त कहिले नि पात पहेँलो भएन, सधैँ हरिया हरिया फेरि बुढो भयो नि।
हो।
पात पनि झरेन नि त।
ए पुरानै बसिरह्यो।
बालकालदेखि गरिरहेको काम जाँगर लाग्छ।
तपाईँहरूले गरे हामी नि गर्छौँ आमा, हाम्रो पाला नि हामी यस्तै गर्छौँ भन्न नमान्नुहोस्।
गरौँ गरौँ लाग्छ।
सकुन्जेल है, ढिकी नै नभए त के गर्ने?
सकुन्जेल। हाम्रो छोराछोरीको पालामा चाहिँ गर्दैनन् होला, हामी चाहिँ गर्छौँ।
ल आमा चाहिँ जाडो भएर जानुभयो भनेर आमाको
राम्रो हो साइली आमा।
सासरी हजुरआमा
राम्रो हुन्छ नि त।
एउटा साइली आमा जानुभयो, अर्की साइली आमा हुनुहुन्छ नि।
हुनुहुन्छ।
त्यो कुटिया पिठोको रोटी राम्रो हुन्छ, त्यही भएर जाँड लागेको हो।
पछि भात
हामी
भाँचिन्छ त, मिलमा कुटिया त जम्मै धुलो हुन्छ।
कसैले पनि भ्याउँदैन, कन्कै पुग्दैन नि सानामा।
खै ढिकीको नि त्यति राम्रो देखिएन।
हिजो कुटिया पिठो खस्रो भएछ, आज
आज त
आज
रोटी पकाउनु साह्रै गाह्रो भयो। आमा मसिनो बनाइदिनु है।
छिन्केपछि
भाँचिया भाँच्दै गऱ्यो सानोमा, आज त मसिनो बनाइदिनु।
होइन, चाल्नुले चाले भएर त्यस्तो भए। आज त छिन्किया पिठोको राम्रो हुन्छ।
मामाहरूको नि खिच्देऊ, मामाहरूको नि खिच्देऊ न, मामा माइजूको नि भिडियो खिच्देऊ। हो मामा घर पुरै खिच्देऊ।
मान्छे आउनु पऱ्यो नि पिठो कुट्नु।
माइजूले घाँस काटिरहनु भएको।
बुढी माइजू एकछिन त आयो नि।
बुढी आमा खै केही छैन, हुँदैन, नुन नभएर क्या पाप लाग्छ।
बुढी आमा के हुँदैन,
बोलाउ त्यो
10 मिनट त आएको।
10 मिनट।